यात्रुहरूको आपसी सहयोग र सामानको लोभ नगर्दा हानेदा विमान दुर्घटनामा सबै सकुशल। जापानमा कोरोना संक्रमणको 4 वर्ष पुरा, अवस्था सामान्य तर सजगता आवश्यक। 56% जापानिजले किसिदालाई समर्थन नगर्दा 26%ले समर्थन। सिजुओका प्रिफेक्चरमा आमा छोरा नै सडकमा मृत फेला। डोटीमा बँदेलको आक्रमणबाट एक महिलाको मृत्यु। त्रिशुलीमा खसेको जीप निकालियो, मान्छे भेटिएन। जन्मकै सजाय पाएका फरार अभियुक्त 21 वर्षपछि पक्राउ। र सूर्य तामाङको ह्याट्रिकमा बागमतीले मध्य प्रदेशलाई हरायो लगायतका समाचारहरू प्रस्तुत गर्नेछौँ। नमस्कार, म धनु मगर, तपाईँ यति बेला बुलेटिन खबर सुन्दै हुनुहुन्छ। विभिन्न खबरहरूको सङ्गालो लिएर हामी उपस्थित भइसकेका छौँ। हामीलाई कुनै सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र सँगै रहेको बेल आइकनलाई थिचेर सहयोग पुर्याइदिनुहोला ताकि हाम्रो समाचार सबैभन्दा पहिला तपाईँ समक्ष पुगोस्। जब झ्याल बाहिरबाट आगो निस्क्यो र केबिन धुवाले भरिन थाल्यो, जापान एयरलाइन्सको उडान 516मा 379 यात्रुहरूमध्ये धेरैको दिमागमा मरिने भय भन्ने भय सिर्जना भएको थियो, जहाँ सबै घातक विमान दुर्घटनाबाट बचेका थिए। एयरबस A350 जेटलाइन र जापान कोस्टगार्डको विमानमा भएको धावन मार्गमा टकराव भएको 10 दिनमा यात्रुहरूले आफ्ना अनुभवहरूबारे बोल्न थालेका छन्। स्मार्टफोनमा कैद गरिएका भिडियो र तस्बिरहरूले चमत्कारिक भागदौडको दृश्यहरू बाहिर आएका छन्। ठिक हुँदैछ, कृपया शान्त रहनुहोस्, उडान परिचारहरूले बारम्बार आतंकित यात्रुहरूलाई सम्झाइरहेका थिए। मानिसहरूको स्मार्टफोनमा रेकर्ड गरिएको दृश्यको फुटेजमा देखिएको छ, आफ्नो सामान साथमा नलिनुहोस्, तल झरेर झुकेर नाक र मुख छोप्नुहोस्। एयर होस्टेजले आफ्नो ज्यानको परवाह नगरी यात्रुहरूलाई सम्झाइरहेको भिडियोमा देख्न सकिन्छ। विमान धावन मार्गमा रोकिएपछि तुरुन्तै ढोका खोलिएन, किनभने केबिन चालक दलले आपतकालीन झ्यालहरू सुरक्षित रूपमा कहाँ राख्न सकिन्छ भनेर बाहिरको अवस्थाको जाँच गरिरहेका थिए। केबिन चालक दलले भने जस्तै गर्नुहोस्, सबै ठिक हुनेछ। केबिनमा भएको तनावलाई कम गर्न र चालक दललाई उनीहरूको कर्तव्यमा ध्यान केन्द्रित गर्न मद्दत गर्ने एकजना यात्रुले ठुलो स्वरमा अन्य यात्रुहरूलाई भनेको सुन्न सकिन्छ। चाँडै अगाडिको आपतकालीन ढोका खोलियो। अगाडिको केबिन परिचरहरूमध्ये एकले चिच्याएर भने, आफ्नो सामान नलिनुहोस्। अर्को यात्रुले चिच्याए, जुन त्यसपछि अरू कोही बोलेनन्। जलेको जाल जेटलाइनमा सबै 379 यात्रु र चालक दलको सफल उद्धारलाई मिडियाले केबिन क्रूको व्यावसायिकता र संयमतालाई विशेष श्रेय दिएर चमत्कार भनेर व्यापक रूपमा प्रशंसा गरेका छन्। तर हालसालै उडानमा केहीले रेकर्ड गरेको क्लिपको टिभी फुटेज र एयरलाइन्सले दिएको विवरणहरूले राम्रोसँग प्रशिक्षित कर्मचारी र यात्रुहरूको सहकार्यको संयुक्त प्रयासले नै सफल उद्धार हुन पुगेको देखिएको छ, जो आफ्नो सामान त्याग्न र चालक दलसँग मिलेर बाहिरिन तयार भएका थिए। जनवरी 15, 2022मा चीनको वुहान सहरको यात्राबाट फर्केका कानागावा प्रान्तका 30 वर्षका एक पुरुषको कोरोना भाइरसको संक्रमण भएको पाइएको दिन हो, जुन जापानमा कोभिड-19 को पहिलो पुष्टि भएको रूपमा रहेको छ। त्यसपछि जापानमा भाइरस रोगसँगको 3 वर्ष चरम स्वास्थ्य सङ्कट रह्यो भने वर्ष दिन यता कोभिडसँगको लडाईँ सामान्य बन्दै गएको छ। गत गर्मीसम्ममा जापानमा कोभिड सङ्क्रमणबाट 95,000 भन्दा बढी मानिसको ज्यान गएको सरकारी तथ्याङ्क सार्वजनिक भएको छ। कम्तीमा 3 करोड 30 लाख मानिसहरू सङ्क्रमित भएको पुष्टि भएको कोभिड सङ्क्रमण तथ्याङ्कलाई हेर्दा जापानमा परीक्षण नगरेका सङ्क्रमितको सङ्ख्या त्योभन्दा धेरै हुन सक्ने सम्भावना रहेको विज्ञहरूले बताएका छन्। 4 वर्षपछि देश लगभग पूर्ण रूपमा कोभिड रोकथामका उपायहरू हटाएर सामान्य अवस्थामा फर्किएको छ। व्यवसायहरू पूर्ववत अवस्थामा फर्किएको छ भने मानिसहरूले अधिकांश परिस्थितिहरूमा बाहेक मास्क बिना जीवनको आनन्द लिइरहेका छन्। मास्क अनिवार्य लगाएर हिँड्नुपर्ने, एक अर्कासँग दूरी कायम गर्नुपर्ने, हरेक स्थानमा प्रस्थान गर्दा हातमा सेनिटाइजरहरू गर्नुपर्ने नियमित बानीबाट मानिसहरू सामान्य दैनिकीमा फर्किन थालेका छन्। तर वृद्ध उमेरका तथा अन्तर्निहित रोग भएका मानिसहरूमा जापानमा अझै सङ्क्रमण जारी रहेको कोभिड भाइरस खतरापूर्ण हुने विज्ञहरूले बताएका छन्। शारीरिक रूपमा कमजोर रहेका व्यक्तिहरूका लागि नयाँ देखा परेका कोभिडका प्रकारहरू उस्तै घातक हुने भएकोले सबै अवस्थामा स्वास्थ्य सावधानी अपनाउनु उत्तम हुने स्वास्थ्य विज्ञहरूले सुझाव दिएका छन्। जापानको सार्वजनिक समाचार संस्था एनएचकेले गरेको मासिक मत सर्वेक्षणले प्रधानमन्त्री किसिदा फुमियोको मन्त्री परिषदप्रति जनताको समर्थन अर्थात् स्वीकृति दर 3 अङ्कले बढेर 26% पुगेको देखाएको छ। अस्वीकृत दर 2 अङ्कले घटेर 56%मा झरेको छ। एनएचकेले शुक्रबारदेखि 3 दिनसम्म टेलिभिजन सर्वेक्षण गरेको थियो। यसले 1212वटा प्रतिक्रियासहित 1800 वर्ष उमेरमाथिका 2429 जना अनियमित रूपमा छनौट गरिएका मानिसहरूसँग सर्वेक्षण लिएको थियो।
मन्त्री परिषदलाई समर्थन गर्नेहरूमध्ये 47%ले सम्भावित विकल्पभन्दा राम्रो भएको प्रतिक्रिया दिएका छन्। 25%ले आफूले समर्थन गर्ने राजनीतिक दल मिलेर बनेको बताएका छन्। 16%ले किसिदाप्रति विश्वास व्यक्त गरेका छन्। अस्वीकृत गर्नेहरूमध्ये 45%ले मन्त्री परिषदको नीतिप्रति कम अपेक्षा रहेको बताएका छन् भने 29%ले नीति कार्यान्वयन गर्न नसकेको आरोप लगाएका छन्। 11%ले प्रधानमन्त्री किसिदालाई विश्वास गर्न नसकिने बताएका छन्। इशिकावा प्रिफेक्चर लगायत मध्य क्षेत्रहरूलाई तहसनहस पार्ने 7.6 म्याग्निच्युडको भूकम्पप्रति मन्त्री परिषदको प्रतिक्रियाको सन्दर्भमा 6%ले आफूहरूले सरकारको कामलाई समर्थन गरेको र 49%ले केही हदसम्म सरकारलाई स्वीकृत गरेको बताएका छन्। तर 31%ले भने उनीहरूलाई धेरै अनुमोदन नगर्ने र 9%ले भने सबै अनुमोदन नगर्ने बताएका छन्। किसिदाको मुख्य दल लिबरल डेमोक्रेटिक पार्टीले आफ्ना गुटहरू संलग्न रहेको आर्थिक अपचलनको रिपोर्ट नगरिएको राजनीतिक कोषमा भएको घोटालाको जवाफमा कार्यदल गठन गरेको छ। 13%ले उनीहरूले यो कदमलाई एलडीपीले जनताको विश्वास पुनः प्राप्त गर्न मद्दत गर्नेछ भन्ने सोचेका छन्, जबकि 78%ले भने उक्त कदममा विश्वास नभएको बताएका छन्। सोमबार बिहान सिजोका प्रिफेक्चरको नुमाजु सहरको प्रिफेक्चरल सडकमा 59 वर्षीय आमा र उनको 33 वर्षीय छोरा बेहोस अवस्थामा फेला परेकोमा अस्पतालमा मृत घोषणा गरिएको छ। घटनास्थलको अवस्थाका आधारमा प्रहरीले हिट एन्ड रनमा दुईजनाको संलग्नता रहेको आशंका गरेको र घटनाको अनुसन्धान गरिरहेको छ। 15 तारिक बिहान 5:40 बजे नुमाजु सहरको मात्सुनागामा दुईजना व्यक्ति सडकमा सुतिरहेको अवस्थामा रहेको एक व्यक्तिले दमकल विभागलाई खबर गरेका थिए। आकस्मिक सेवाहरू घटनास्थलमा पुग्दा नजिकै बस्ने 59 वर्षीय मनामी इमाई र उनका छोरा कार्यालयमा काम गर्ने 33 वर्षीय युसुके इमाई एक अर्कामाथि लडेको अवस्थामा भेटिएका थिए। प्रहरीका अनुसार दुवैजनालाई अस्पताल लगिएकोमा केही समयपछि युकेशलाई मृत घोषणा गरिएको थियो। पछि मनामीको पनि मृत्यु भएको पुष्टि भएको छ। प्रहरीका अनुसार ऋषिकेको करङ भाँचिएको र उनले लगाएको चप्पल पनि धेरै पर भेटिएको थियो। ती दुईजना 15 तारिक पनि फोहोर फाल्ने काममा थिए र उनीहरू फोहोरको थुप्रो नजिकै लडेको अवस्थामा फेला परेका थिए। डोटीमा बँदेलको आक्रमणबाट एकजना महिलाको मृत्यु भएको छ। क्याइसिङ गाउँपालिका 1मा बँदेलको आक्रमणमा परेर घाइते भएकी 35 वर्षीय गजुली देवी भुलको मृत्यु भएको हो। मंगलबार बिहान 72 वर्षीय भगी भुल र गजुली देवी भुललाई बँदेलले आक्रमण गरेको थियो। दुवैजनालाई उपचारका लागि अस्पताल पुर्याउने क्रममा गजुली देवीको बीच बाटोमै मृत्यु भएको जिल्ला अस्पताल डोटीमा कार्यरत डाक्टर निरज श्रेष्ठले बताएका छन्। गजुली देवीको टाउको र दुवै खुट्टामा चोट लागेको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी नायब उपरीक्षक सीताराम विष्टले बताएका छन्। भगी भुलको भने टाउकोमा सामान्य चोट लागेको छ। मंगलबार बिहान त्रिशुली नदीमा खसेको जीप गोताखोरले नदीबाट निकालेको छ। प्रहरीका अनुसार बिहान 4:45 बजे त्रिशुली नदीमा गाडीको लाइट बलेको देखिएपछि जीप खसेको खुलेको थियो। त्यसपछि परिचालित गोताखोर टोलीले नदीबाट जीप निकालेको छ। चितवनका डीएसपी श्रीराम भण्डारीका अनुसार नदीबाट निकालिएको जीप भारतीय नम्बर प्लेट हो। नारायणघाट मुगलिन सडक खण्ड अन्तर्गत इच्छा कामना गाउँपालिका 5 स्थित 3 नम्बर पुल नजिकैबाट BR 09 1430 नम्बरको सिङ्गल क्याबिन भएको सेतो रङको बोलेरो प्रहरीले नदीबाट निकालेको हो। तर जीपका चालक या यात्रु भने कोही भेटिएका छैनन्। जीपमा मान्छे थिए वा थिएनन् भन्ने बारे यकिन भएको छैन, डीएसपी भण्डारीले भने। जीप त्रिशुली नदीमा खसेको सूचना पाएपछि विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारको गोताखोर टोली त्यहाँ पुगेको थियो। गोताखोरको टोलीले जीप पानीभित्र भेटाएको प्रहरी नायब उपरीक्षक भण्डारीले बताएका छन्। त्यसबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सर्वसहित जन्मकैद सजाय पाएका फरार भएका अभियुक्तलाई प्रहरीले 21 वर्षपछि पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले धादिङको ज्वालामुखी गाउँपालिका 1का 70 वर्षीय सूर्यबहादुर दवाडीलाई पक्राउ गरेको हो। उनलाई विशेष सूचनाको आधारमा माघ 1 गते रूपन्देहीको बेलैयाबाट पक्राउ गरिएको सीआईबीका प्रवक्ता नवराज अधिकारीले बताएका छन्। पक्राउ परेका उनलाई कैद भुक्तानको लागि केन्द्रीय कारागार जगन्नाथ देवल पठाइएको प्रहरीले जनाएको छ। दवाडीले 2050 साल फागुन 28 गते श्रीमती सुनमाया दवाडीलाई कुटपिट गरी नाम्लोले घाँटी कसेर हत्या गरेका थिए। उनी विरुद्ध धादिङ जिल्ला अदालतले हत्या अभियोगमा 2061 साल ज्येष्ठ 5 गते जन्मकैदको सजाय सुनाएपछि उनी फरार भएका थिए। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशका बलर सूर्य तामाङले मध्य प्रदेश विरुद्ध ह्याट्रिक गरेका छन्। सूर्यले 29 ओभरमा ह्याट्रिकसहित 4 विकेट लिएका थिए। पहिलो बलमा मधेसका रूपेश सिंहलाई 2 रनमा बोल्ड गरेका थिए। दोस्रो बलमा राजेश यादवलाई विकेट किपर रबिन जोशीबाट क्याच गराएका थिए। तेस्रो बलमा सांसद अन्सारीलाई क्याच गराएसँगै उनले ह्याट्रिक पूरा गरेका हुन्। त्यस्तै उनले अन्तिम बलमा रञ्जित कुमारलाई एलपीडब्लूको धरापमा पारेसँगै उत्कृष्ट बलिङको नमुना पेश गरेका छन्। जारी प्रतियोगितामा तामाङ ह्याट्रिक गर्ने पहिलो बलर बनेका छन्। उनले 6 विकेट लिँदा मधेस 29 ओभरमा 104 रनमै अलआउट भएको थियो, जसका कारण बागमतीले 86 रनको जित निकालेको छ। प्रधानमन्त्री कपमा बागमतीको यो पहिलो जित हो। त्यस्तै विभागीय टिम नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप राष्ट्रिय एकदिवसीय क्रिकेटमा लगातार दोस्रो जित निकालेको छ। लगातार दोस्रो जित निकाल्ने क्रममा कोशीलाई पुलिसले 7 विकेटले हराएको हो। कोशीले दिएको 167 रनको सामान्य लक्ष्य पुलिसले 23.1 ओभरमा 1 विकेट गुमाएर पूरा गरेको हो। 63 बलको सामना गरेका उनले 3 छक्का र 2 चौका हिर्काएका थिए। त्यस्तै दिपेन्द्र सिंह ऐरीले 38 रनमा अजीवित रहँदा दिलीप नाथले 31 तथा सुनिल धमलाले 16 र कुशल भुर्तेलले 12 रन बनाएका थिए। यो पुलिसको लगातार दोस्रो जित हो भने कोशीले लगातार तेस्रो हार बेहोरेको छ। यसअघि पहिला ब्याटिङ गरेको कोशीले सुजन थपलियाको शानदार शतकमा 167 रनको विजय लक्ष्य प्रस्तुत गरेको थियो। यसअघि पहिला ब्याटिङ गरेको कोशीले सुजन थपलियाको शानदार शतकमा 167 रनको विजय लक्ष्य प्रस्तुत गरेको थियो। किर्तिपुर स्थित त्रिभुवन मैदानमा पहिला ब्याटिङ गरेको कोशीले 48.2 ओभरमा 166 रन बनाउँदै अल आउट भएको थियो। कोशीका लागि सुजन थपलियाले शानदार शतकीय पारी खेले भने टिमका लागि वान म्यान आर्मीको भूमिकामा रहँदै सुजनले शतक प्रहार गरेका हुन्। उनले 126 बलको सामना गर्दै 8 छक्का र 6 चौका हिर्काएर 105 रनको शानदार पारी खेलेका थिए। 64 रन बनाउँदा 7 विकेट गुमाएको अवस्थामा मैदान छिरेका सुजनले अभ्यास तिमिल्सेनासँग मिलेर शानदार प्रदर्शन गरेका हुन्। अभ्यास 23 रनमा आउट भएका थिए। सुजनको शतक यस संस्करणको पीएम कपको चौथो शतक हो। यसअघि रसिद खान, सन्दीप जोरा र विनोद भण्डारीले शतक प्रहार गरेका थिए। बलिङतर्फ पुलिसका करण केसीले 3 तथा सुनिल धमला र ललित राजवंशीले 2-2 विकेट लिएका हुन्।